दिल दाई बिना एक्लै कहाँ जानुभयो दिल दाई? हिरोलाई छोडेर आउनुभयो उहाँले। ओ,
सोध्ने होइन, फोटो मात्रै अगाडि। दिदी अगाडि है, रेखा दिदी, सर अगाडि।
हिरोलाई छोडेर दिल सर किन आज रेखा दिदीसँग?
प्याकिङ सहित आएको छ। कसलाई यो? ल अब ओके, ए अब म्युजिकल पनि त गराउनु पऱ्यो नि त। आज म्युजिकको यो विशेष दिन भएको कारणले गर्दाखेरि आएको छ प्रशान्तले। अब प्रशान्तलाई एकचोटि गीत गाउनका लागि आग्रह गरौँ। हजुर, ए यो चाहिँ माइक दिनु।
भाग्यमानी ठान्छु आफूलाई कि मैले यो फिल्ममा मैले काम गर्न पाएँ, मैले गीत लेख्न पाएँ, सङ्गीत गर्न पाएँ अनि गाउन पाएँ, यो टिमसँग जोडिन पाएँ भनौँ। यो मेरो लागि एकदमै यो अविस्मरणीय काम पनि हो। रेखा दिदीको सानैदेखि फ्यान हो म, अनि विशेष गरी दिदीको फ्यान चाहिँ मेरो मामु हो। अनि मैले रेखा दिदीसँग काम गर्दैछु भन्ने कुराले चाहिँ उहाँ एकदमै धेरै खुसी हुनुहुन्छ। हामी दाजुभाइ, तर काम चाहिँ पहिलोचोटि हाम्रो जुरेको छ। यो मौकाको लागि पनि सबैजनालाई धेरै धेरै धन्यवाद। धेरै लामो नबोलिकन म अब गीत थोरै गाएर सुनाउँछु होला है। अडिसन दिए जस्तो लागिरहेछ।
प्रथम त तपाईँहरू सम्पूर्ण पत्रकार मित्रहरू, जति पनि हामीले बोलाएका पाहुनाहरूलाई धेरै धेरै धन्यवाद आज यहाँ आइदिनु भएकोमा। र अहिले देशमा स्पेसली तराईको क्षेत्रमा जुन प्रकारको घटना घटिरहेको छ त्यो घटना अत्यन्तै दुःखद छ। तपाईँ हामीले सक्दो आफ्नो सामाजिक सञ्जालबाट होस् चाहे आफ्नो अभिव्यक्तिबाट राम्रो पोजिटिभली यो कुरा अलिकति संयम होस्, आफ्नै आफ्नै नजुधुन्, आफै आफै जुन प्रकारको एउटा लडाइँ एक किसिमको वैमनस्यता देखिरहेको छ, राज्यले पनि सरकारले पनि यसलाई चाँडोभन्दा चाँडो सन्तुलनमा ल्याओस्। प्लस हामी एज अ कलाकार पनि हामीलाई कुनै पनि ठाउँको घटनाले बहुत दुखी बनाउँछ। तराईको घटना भएका कारण पनि जति पनि प्रकारको एउटा सपोर्ट हुनुपर्ने थियो त्यति धेरै म देख्दिनँ, नजरअन्दाज गरेको जस्तो पनि मलाई लाग्छ। हाम्रा दाजुभाइ, हाम्रा कलिला बच्चाहरूले अकालमा ज्यान गुमाइरहनु भएको छ। म उहाँहरूको जसले ज्यान गुमाउनु भयो उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै यो घटना आजैको मितिबाट यस्ता घटनाहरूको अन्त्य हुनुपर्छ भन्ने कामना गर्छु। भगवान् श्री पशुपतिनाथले, अल्लाहले, जो जो हुनुहुन्छ भगवान्, राम जिसस, सबै हाम्रो लागि एउटै हो। धर्म भनेको चाहिँ मानवीयता हुन्छ मेरो विचारमा। मानवीयता धर्म चाहिँ कायम राख्नुपर्छ जस्तो मलाई लाग्छ। र माया भनेकै सायद यस्तै होला, होइन? मानव।